दर्शक महानुभावहरू नमस्कार, न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। कृपया अन्त्यसम्म साथ दिनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। बालेन्द्रले फेरेको कूटनीतिक एक्लै होइन, सामूहिक भेट, के भन्छन् त विदेश कूटनीतिकहरू? संसदमा रणसंघार, के भन्छन् त प्रधानमन्त्री? प्रधानमन्त्री खोजीको खोजी विपक्षीहरूले, तर प्रधानमन्त्रीले दिएनन् अहिलेसम्म जवाब। राज्य कोषबाट सहकारी बचतकर्ताको रकम फिर्ता, हर्क बने आगो। रविको भारत भ्रमणले बालेन्द्र बेखुस, पार्टीलाई जानकारी नै नदिँदा भ्रमणबारे प्रश्न पेचिलो बन्दै। चीन र पाकिस्तान बीचको संयुक्त मन्तव्यप्रति भारतको आपत्ति, जम्मू कश्मीर हाम्रो अभिन्न अङ्ग हो, अरूलाई बोल्ने अधिकार छैन। प्रधानमन्त्रीसँग रवि र अर्थमन्त्रीको 4 घण्टा लामो भेट, के विषयमा भयो त छलफल? काठमाडौँमा पक्राउ पर्ने डरले भागेका गुण्डा नाइके सानो भाइले पोखराको नाइट क्लबमा मचाए हंगामा। मध्य पूर्वी एसियामा जारी द्वन्द्वले शिथिल बन्यो अर्थतन्त्र, आर्थिक सङ्कटमा थप गहिरो जोखिम। काठमाडौँ अदालतमा तारिक बुझेर फर्किए रवि लामिछाने, रासपा सांसदहरूको प्रश्न, नयाँ सदनमा सभामुख र सांसदहरूले कुर्ची कुन देशबाट ल्याएको काठमा बनाएको हो? संसदमा हर्क साम्पाङको अड्डान, प्रधानमन्त्रीलाई नल्याए मलाई बैठकबाटै निष्कासन गरियोस्, डीपी अर्याललाई दिए ठाडो चेतावनी। प्रतिनिधि सभामा बैठक, वर्षा वन्य जन्तु शास्ति र स्वास्थ्य क्षेत्रका समस्याबारे सरकारको ध्यान आकर्षण। नेपाल संस्कृति विश्वविद्यालयमा पदाधिकारी नियुक्तको प्रक्रिया सुरु। भदौ 24 को घटनाको छानबिन र भौतिक संरचनाको पुनर्निर्माणबारे संसदमा सरकारको ध्यान आकर्षण। पशुपति क्षेत्र विकास कोषको कार्यालयमा सुकुम्बासीहरूको धरना। संवैधानिक परिषद सम्बन्धी अध्यादेश विरुद्धको मुद्दा संवैधानिक इजलासमा सुनवाई हुँदै। चिया परीक्षण प्रयोगशाला सञ्चालन गर्ने कोशी सरकारको लहट उपयोग कति होला, यस विषयमा पनि जानकारी। चालु आर्थिक वर्षको आर्थिक सम्प्रेषण संसदमा प्रस्तुत, अर्थतन्त्र 3.84% विस्तार हुने अनुमान। ट्रम्पले एकसाथ दिएको वार्ता र धम्कीले गर्दा इरान डगमगाएन, हजार होइन 100 योजना बजेट मार्फत अर्थतन्त्र पुनर्संरचना गर्दै सरकार। आगामी वर्ष 1 खर्बको काठ बेच्ने सरकारको लक्ष्य, विदेश निर्यात पनि गरिने। 1,84,588 मेट्रिक टन रासायनिक मल नेपाल भित्रिँदै अर्थमन्त्रीले भने पुँजीगत खर्च उल्लेखनीय बढ्न सकेन। यी र यस्तै महत्त्वपूर्ण समाचार छन्, हामीसँगै रहनुहोला। अब सुरु गरौँ पहिलो र विशेष खबर। रविको भारत भ्रमणले बालेन्द्र बेखुस, पार्टीलाई जानकारी नै नदिँदा भ्रमणबारे प्रश्न पेचिलो बन्यो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति जेठ 18 गते भारत भ्रमणमा जाने तयारी अन्तिम चरणमा पुर्याउने दाउमा देखिन्छन्। तर रविले सरकारसँग सामान्य समेत जानकारी नदिकन भारत जान लागेको भन्दै रासपा पार्टीभित्र एउटा छुट्टै तनाव देखिन थालेको छ। यस्तोमा रविको भारत भ्रमण कसरी सार्थक होला बहस सुरु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले सरकारको नेतृत्व गरेपछि कूटनीतिक क्षेत्रको सक्रियता नयाँ ढङ्गले अघि बढाएको छ। प्रधानमन्त्री बालेन्द्र शाहले विभिन्न देशका राजदूतहरूलाई सामूहिक रूपमा भेट गरेका छन्। यसरी युरोपेली क्षेत्रका राजदूत, कूटनीतिक नियोगका प्रमुख र कूटनीतिज्ञसँग पनि सामूहिक भेट गर्दै सरकार जनताप्रति उत्तरदायी बन्ने आश्वासन दिएको प्रधानमन्त्रीको सचिवालयले जानकारी दिएको छ। तर कूटनीतिक सम्बन्धका आयामहरू कसरी आर्थिक सामाजिक क्षेत्रलाई चलायमान बनाउने, कसरी अघि बढ्न सक्छन्, यो अन्योलतामै देखिन्छ। यही बेला रासपा सभापति रवि लामिछाने भारत भ्रमणमा निस्किनका लागि तीव्र तयारी गरिरहेका छन्। मंगलबार मात्रै रवि लामिछानेले परराष्ट्र मन्त्रालय परराष्ट्र मामिलाका जानकारहरूसँग छलफल गरिसकेका छन्। रविले उनीहरूको छलफलको क्रममा सुझाव लिएको छन्। भारत भ्रमणको एजेन्डा कसरी तय गर्ने भन्ने कुरामा समेत धारणा मागेको बताइएको छ। तर रविको भ्रमणलाई लिएर रासपाभित्र बेचैनी बढ्न थालेको देखिन्छ। यसरी संकेत सरकारका प्रवक्ता सस्मित पोखरेलले गरिसकेका छन् र रविको भ्रमण प्रधानमन्त्रीसँग नजोडिएको भन्नुले दरारको प्रष्ट संकेत देखिन्छ। सरकारको नेतृत्व गरिरहेका बालेन्द्र शाह रासपाको वरिष्ठ नेता हुन्, तर बालेन्द्र पार्टी कार्यालय र रासपा भित्र कुनै खाले हस्तक्षेपकारी भूमिकामा देखिन्न। यता रविले भने पार्टी सभापतिको हैसियतमा सक्रियतापूर्वक हस्तक्षेपकारी भूमिका निर्वाह गरिरहेका छन्। विदेशी कूटनीतिकसँग रविको साउती।
विदेशी कूटनीतिज्ञलाई रासपा रवि लामिछानेले सहजै भेट्ने रासपाको विचार, सरकार र सम्बन्ध विस्तारबारे सहज छलफल गर्दै आएका छन्। अमेरिकी कूटनीतिज्ञसँग पनि रविले भेटेरै दुई देशको सम्बन्धको ऐतिहासिकता, सहकार्य र विभिन्न विषयमा कुराकानी गरिसकेका छन्। यस्तोमा रविले विदेशी कूटनीतिक जो सरकारको प्रतिनिधित्व गर्दै नेपाल पुग्छन् उनीहरूसँग भेट्ने गरेका छन्। यसले पनि रविको अन्तर्राष्ट्रिय सम्बन्ध विस्तारमा पनि अग्रणी भूमिका देखिन थालेको छ भने उनको प्रभाव विस्तार सहज रूपमा हुन थालेको देखिएको छ। बालेन्द्रको प्रोटोकल। प्रधानमन्त्री बालेन्द्र शाह पनि प्रोटोकल निर्माण गर्दै अघि बढेका छन्। बालेन्द्रले विदेशीहरूसँगको भेटलाई परराष्ट्र मन्त्री भन्दा तल्लो वर्गीयतासँग नभेट्ने रणनीति अख्तियार गरिसकेका छन्। कूटनीतिक रूपमा आफूलाई सक्रिय र प्रभावशाली बनाउन खोजिरहेका बालेन्द्रले निर्माण गरेको प्रोटोकल शक्तिशाली राष्ट्रका निम्ति उपयुक्त देखिए पनि नेपालको हैसियत, अन्तर्राष्ट्रिय उपस्थित र भू राजनीतिक परिस्थिति बीच ठिक छ प्रश्नहरू देखिन्छन्। दुई दिने भ्रमणमा रवि लामिछाने। रासपा सभापति रवि लामिछाने भारतीय विदेश मन्त्रालयको निमन्त्रणामा जान लागेका हुन्। जेठ 18 र 19 गते गरी दुई दिन भारत भ्रमण गर्न लागेका रविसँग सहमहामन्त्री विपिन आचार्य र सचिवालय सदस्य तथा प्रवास विभाग प्रमुख दीपक राज बोहरा सहभागी हुने बताइएको छ। यसरी हेर्दा पनि रविको भेट अर्थपूर्ण देखिन्छ भने भारतमा रविले प्रधानमन्त्री नरेन्द्र मोदी, विदेश मन्त्री एवं जय कुमार, विदेश सचिव विक्रम मिश्री, राष्ट्र सुरक्षा सल्लाहकार लगायतका शीर्ष स्थानमा रहेका नेताहरूसँग भेट गर्ने बताइएको छ। यसले पनि रविको भारत भ्रमणको निकै चासोका साथ हेरिएको छ। परराष्ट्रलाई छैन जानकारी। रवि लामिछानेको भारत भ्रमणबारे रासपालाई समेत औपचारिक जानकारी गराइएको छैन भने निर्णय समेत गरिएको देखिन्न। अझ यस्ता भ्रमणमा परराष्ट्र मन्त्रालयलाई जानकारी गराउनु पर्ने हुन्छ। यो विषय समेत रविले जानकारी दिएको देखिन्न। रासपा भित्र रविकै पक्षमा शिशिर खनाल परराष्ट्र मन्त्री बनेको बेला रविले गर्न थालेको भ्रमणको आन्तरिक सल्लाह चलिरहे पनि औपचारिक जानकारी नदिनुले रासपा भित्र बालेन्द्र पक्षले शङ्काको दृष्टिले हेर्न खोजेको थालेको देख्न सकिन्छ। प्रधानमन्त्रीले प्रोटोकल नै निर्माण गरेर कडाई गरेको बेला सभापति पार्टीलाई जानकारी नै नदिई भारत जान खोज्नुलाई अर्थपूर्ण मान्नुले मात्र देखिन्न। उसो त रासपामा बालेन्द्रको प्रतिनिधित्व महामन्त्री मनोनयन भएका भूपदेव शाह गरिसकेका छन्, तर रविको शैलीले रासपाभित्र चर्चा र तनाव भने चुलिन थालेको छ। के भन्छन् त विज्ञहरू? रवि लामिछानेको भारत भ्रमण पार्टीगत हो वा व्यक्तिगत हो, दुवै देशबीचको सीमा विवाद चलिरहेको बेला प्रधानमन्त्री बालेन्द्र शाहको भ्रमण रोकिएको अवस्था छ र भ्रमणको निमन्त्रणा प्राप्त गरे पनि भारतीय विदेश सचिवले नेपाल भ्रमण स्थगित भएपछि देखिएको अन्यलताका बीच रविले भ्रमणलाई किन नजिकबाट हेरेका छन्, किन गर्न थालेका छन्, यो अहिलेको सन्दर्भमा सबभन्दा निकै महत्त्वपूर्ण समाचार बन्न पुगेको छ। नेपाल भारत सम्बन्धका अनेक उतार चढाव बीच देखिएको सङ्कट समाधान हुने गरी भ्रमण हुनुपर्नेमा कूटनीतिक हल्ला ढले पनि यसले गहिरो प्रभाव पार्न सक्ने भन्दै विज्ञहरूले पनि औपचारिकतामाथि प्रश्न गरेका छन्। रुलिङ पार्टीको सभापतिले गर्ने भ्रमण राष्ट्रलाई सार्वजनिक जानकारी गराएर प्रष्ट एजेन्डा सहित जानुपर्ने समेत मत व्यक्त गर्न थालिएको छ। भारत नेपाल सम्बन्ध र भूमिका के छ त? भारतले नेपालको आन्तरिक मामलामा हस्तक्षेप, सहयोग र समन्वयकारी भूमिका निर्वाह पहिलेदेखि नै गर्दै आएको देखिन्छ। 2007 सालमा पनि तत्कालीन राजा त्रिभुवन शाह भारत पुगेका थिए, जहाँ राणा शासन अन्त्यका लागि राजा नेपाली काङ्ग्रेस र राणाहरू बीचको वार्ताको समन्वय भारतले गरिदिएको थियो। त्यस्तै भारतले नेपालका महत्त्वपूर्ण परिवर्तनका घटनामा हस्तक्षेप, प्रत्यक्ष अप्रत्यक्ष प्रभाव पार्ने गरी गरेको देख्न सकिन्छ। 2047 को आन्दोलन होस् वा माओवादी युद्धपछिको विस्तृत शान्ति सम्झौता नै किन नहोस्, भारतले आफ्नो प्रभुत्व देखाउने गरेको छ। तत्कालीन प्रधानमन्त्री पन्दिरा गान्धीले पनि नेपालको नाकाबन्दी नै लगाउने घटना होस् वा मोदीले अघोषित रूपमा लगाएको नाकाबन्दी नै किन नहोस्, नेपालले भारतसँगको टकरावका कारण सङ्कट बेहोरेका तथा उल्लेखनीय यस्ता उदाहरणहरू छन्। रासपा सरकारले पनि लिपुलेख लिम्पियाधुराको आफ्नो अड्डान राखेपछि दुई देशबीच मन्तव्य वार पार नै चलिरहेको थियो। यही परिवेशमा रविको भारत भ्रमणले पनि निकै चासो देखाएको छ, जसकारण रविको भारत भ्रमणबारे विवाद रासपा भित्र सल्किएको छ भने यसको दुई देश बीचको सम्बन्धका बारेमा समेत नयाँ आयाम दिनुपर्ने मत बलियो बन्दै गएको छ। राज्य कोषबाट सहकारी बचतकर्ताको रकम फिर्ता।
हर्क बने आगो। सहकारीको बचत रकम फिर्ताबारे सरकार र विपक्षी दलहरू बीच मतभेद देखिएको छ। सरकारले 5 लाख भन्दा कम रकमका बचतकर्ताहरूको रकम फिर्ता गरिरहेको अवस्थामा विपक्षीले राज्य कोष रकम प्रयोग गरेको भन्दै विरोध जनाएको छ। सहकारी ठगीमा संलग्न कारबाही नगरी राज्य कोषबाट बचतकर्ताको बचत फिर्ता गरिरहेको सरकारले आफू लोकतान्त्रिक बन्न खोजेको प्रयास गरेको बताएको छ। सहकारी ठगीमा संलग्न भनिएका जीवी राई समेत अहिलेसम्म पक्राउ पर्न सकेका छैनन्। प्रधानमन्त्री बालेन्द्र शाह बालेन नेतृत्वको सरकारलाई जनताको खुन र पसिनाबाट सिर्जित राज्य कोषको दुरुपयोगको आरोप लागेको छ। कारण हो राज्य कोषबाट बचतकर्ताको रकम फिर्ता गर्नु। यो काममा बालेन्द्र सरकारको भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री प्रतिभा रावल तल्लीन छिन् र पार्टी सभापति रवि लामिछाने समेत जोडिएको यो प्रकरणमा धमाधम राज्य कोषबाट रकम दिन थालिएको छ। यसले सरकार र अपराधीलाई कारबाही गर्नुको सट्टा संरक्षण गरिएको विश्लेषण हुन थालेको छ। विपक्षी दलका नेताहरूले सहकारी ठगीलाई कारबाहीको दायरामा ल्याउनु पर्ने आवाज उठाइरहेका छन्। विशेष गरी हर्कराज राई अध्यक्ष रहेको श्रम संस्कृति पार्टीले सदनदेखि सामाजिक सञ्जालमा कुरा उठाएको छ। नेपालका 76,000 बचतकर्ताको 87 अर्ब रकम हिनामिना भएको प्रतिवेदन छ। तत्कालीन समयमा एमालेका सूर्यबहादुर थापाको संयोजकत्वमा गठित संसदीय विशेष छानबिन समितिले ठूला सहकारीहरूका व्यापक रकम अपचलन भएको पुष्टि गर्दै कारबाहीको सिफारिस समेत अगाडि राखेको थियो। यति बेला सहकारी घोटालामा संलग्न दोषीलाई कानुनी दायरामा ल्याउनुको सट्टा सरकार राज्य कोषको रकम बचतकर्तालाई बाँडेर लोकप्रिय बन्न खोजेको छ। यसको विधिको शासन र कानुनी राज्यलाई कमजोर पार्दै सरकार अपराधको पक्ष पोषणमा लागेको आरोप लागेको छ। यद्यपि सरकारले भने बचतकर्ताको रकम फिर्ता गर्नलाई आफ्नो सफलता भनिरहेको छ। कति बचतकर्ताको रकम फिर्ता भयो? सहकारी बचत रकम फिर्ता गर्न डाक्टर दिल्ली राम आचार्यको अध्यक्षतामा समिति नै गठन भएको छ। सरकारले अहिलेसम्म 650 बढी बचतकर्ताको रकम फिर्ता पठाएको दावी गरेको छ। जेठ पहिलो साताबाट बचत फिर्ता अभियान थालिएको थियो। पहिलो चरणमा 5 लाख भन्दा कम बचत भएका बचतकर्ताको रकम फिर्ता गरिएको छ। 5 लाख भन्दा बढी बचत भएका करिब 18,000 बचतकर्ता रहेको अनुमान समितिले जानकारी दिएको छ। अहिलेलाई 78,000 बचतकर्तालाई 46 अर्ब रुपियाँ फिर्ता गर्नुपर्ने समितिको ठहर छ। उसो त सरकारले यो बचत रकम फिर्ताका लागि बजेटमा 50 करोड रुपियाँको चक्रिय कोष स्वीकृत समेत गरिसकेको छ। तर ठगी गर्ने सञ्चालकहरूको सम्पत्ति जफत र ऋण असुली मार्फत रकम उठाउने पहल भएको छैन। सहकारीबाट ऋण लगेर फिर्ता नगर्ने ऋणीहरूको रकम फिर्ताको पहल पनि प्रभावकारी हुन सकेको छैन। राज्य कोष नै प्रयोग गरेर सरकार अघि बढ्दा शङ्काका दुई सोझिएका छन् भने शङ्का हुन थालेको छ। यस सरकार मित्र गम्भीर अब प्रश्न उठ्न थालेको छ, सरकार किन यसो गरिरहेको छ त? सरकारले यस विषयमा ध्यान दिनु पर्दैन के राज्य कोषबाटै तिर्ने हो त? ती सहकारीका ठगहरू जसले सहकारीको पैसा ठगेर खाए, जो सर्वसाधारण जनताहरूको पैसा ठगेर खाए, तिनीहरूलाई किन सरकारले अहिलेसम्म पक्रन नसकेको? यस विषयमा पनि सरकार आलोचित बन्न पुगेको छ। जनस्तरबाटै आवाज उठिरहेको छ भने विपक्षीहरूले पनि जोरदारका साथ आवाज उठाइरहेका छन्। संसदमा प्रणाम ग्राम बन्दैछ प्रधानमन्त्री खोजीको खोजी विपक्षीहरू, तर सत्ता पक्षले दिएन कुनै आवाज। संघीय संसद अन्तर्गत प्रतिनिधि सभाको हरेक बैठकमा कलङ्कित भइरहेको देख्न सकिन्छ। खास गरी प्रधानमन्त्री बालेन्द्र शाहको भूमिकालाई लिएर विपक्षी दलहरूका सांसदहरूले विरोध गर्दै आएका छन्। प्रधानमन्त्री शाहले संसदीय मर्यादालाई अवमूल्यन गरेको भन्दै संसदमा खोजी भइरहे पनि व्यवस्था गरिरहेका छन्। प्रधानमन्त्रीले आखिर किन व्यवस्था गरेका छन् त? फागुन 21 को निर्वाचनपछि झण्डै 2/3 बहुमत प्राप्त गरेको राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वमा सरकार छ। राजसभा वरिष्ठ नेता बालेन्द्र शाह प्रधानमन्त्री छन्, तर प्रधानमन्त्री शाहले भने संसदलाई पूर्ण रूपमै व्यवस्था गर्दै आएका छन्। राजसभा सरकारको नीति तथा कार्यक्रम राष्ट्रपति रामचन्द्र पौडेलले प्रस्तुत गरिरहँदा बीचैमा उठेर हिँडेका प्रधानमन्त्री शाह त्यस यता संसद छिरेका छैनन्।
सदनमा राष्ट्रपतिले बोल्दै गरेको बेला मर्यादा विपरीत उनी मर्यादा पालना नगरिकन यसलाई उल्लेख गरेर हिँडेका थिए। प्रधानमन्त्री शाहले संसदीय मर्यादाको ख्याल गरेनन्। त्यसपछिका सांसद बैठकमा विपक्षी दलहरूले संसदीय मर्यादाको ख्याल गर्न प्रधानमन्त्रीलाई सचेत गराइरहे, तर प्रधानमन्त्री शाहले सदनमा आफ्नो सक्कल देखाएका छैनन्, सदनबाट भागिरहेका छन्। सरकारको नीति कार्यक्रम मात्र होइन, फेरि बजेट छलफललाई पनि प्रधानमन्त्री शाहले व्यवस्था गरिदिए। छलफलमा उठेका प्रश्न उत्तर समेत प्रधानमन्त्रीले जवाब दिन आवश्यक ठानेनन्। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेस सहितका सबै विपक्षी दलहरू एकै ठाउँमा उभिएर संसदमा प्रधानमन्त्रीको खोजी गरिरहे। बरु विपक्षीको विरोधको पनि व्यवस्था गर्दै सभामुख ढोलप्रसाद अर्यालले सदनको कार्यवाहीलाई निरन्तरता अगाडि बढाइरहे। पहिलो पटक संसदमा छिरेको श्रम संस्कृति पार्टी त पेले कार्ड नै बोकेर प्रधानमन्त्रीको विरोध गर्दै राजीनामा नै माग्यो। प्रधानमन्त्रीको कार्यशैलीबाट विपक्षी मात्र होइन, सत्तारूढ दल पनि असन्तुष्ट देखिएको छ। रासपाका केही सांसदहरूले प्रधानमन्त्रीले संसदीय मर्यादाको ख्याल गर्नुपर्ने प्रश्न समेत पनि उठाएका छन्। औपचारिक रूपमा बोलेका छैनन्, तर भित्र भित्र निकै आक्रोश बनेका छन्। बरु रासपाकै केही सांसदहरूले विपक्षीलाई अझ उत्तेजित पार्ने अभिव्यक्ति समेत सदनमै दिन थालेका छन्। रासपा सांसद खरेलले विपक्षी व्यवस्थापिका प्रति सरकारका जवाबदेहिता खोजिरहँदा मंगलबारको बैठकमा विपक्षीलाई झनै उत्तेजित बनाउने अभिव्यक्ति दिँदा संसद बैठक नै अवरुद्ध हुन पुगेको थियो। प्रधानमन्त्रीलाई सदनमा उपस्थित गराउन रासपाले समेत सकिरहेको छैन। यद्यपि मंगलबारको बैठकमा भने रासपाले छिटै प्रधानमन्त्री शाह संसदमा उपस्थित हुने भन्दै आश्वासन पार्न खोज्यो, तर पनि निश्चित समय भने तोकेनन्। यसअघि पटक पटकको संसद बैठकमा प्रधानमन्त्रीको खोजी भइरहँदा सभामुख अर्यालले प्रधानमन्त्री शाहलाई संसदमा उपस्थित गराउने प्रयास नगरेका होइनन्, तर प्रधानमन्त्री शाहले सभामुखलाई समेत नटेरेपछि उनले प्रधानमन्त्रीलाई सदनमा उपस्थित हुनका लागि रुलिङ गर्न सकेका छैनन्। सत्तारूढ दल रासपा सांसद खरेलले विपक्षीलाई उत्तेजित बनाए पनि सभामुख अर्याल भने विपक्षी दलहरूको प्रश्नलाई स्वाभाविक भनेका छन्। संसदप्रति सरकारको जवाबदेहिता खोज्नु स्वाभाविक भएको सभामुखको अर्यालको भनाइरहेको छ। प्रधानमन्त्रीलाई सदनमा उपस्थित हुन रुलिङ गर्नुपर्नेमा सभामुख अर्याल नै गैर जिम्मेवारी बन्दै गएका छन्। प्रधानमन्त्रीलाई रुलिङ गर्न सक्ने कानुनी आधारलाई समेत सभामुख अर्यालले टेक्न सकेका छैनन्। राज्यका प्रमुख तीन अङ्गहरू मध्ये व्यवस्थापिका एक हो। नेपालको संविधान अनुसार यही व्यवस्थापिकाबाट चुनिएर नै शाह मुलुकको शक्तिशाली प्रधानमन्त्री भएका हुन्। तर संसदीय मर्यादा पालना नगर्ने र संसदीय व्यवस्थालाई नै दूरसञ्चार जस्तो देख्ने, दुर्व्यवहार जस्तो गर्ने रासपाका सांसद र रासपाका संसदीय नेता र अहिले हाम्रो देशका प्रधानमन्त्री बालेन्द्र शाहलाई यसले कतिन्जेलसम्म टिकाइलख्ला, उनको घमण्ड कतिन्जेलसम्म टिक्ला, उनको यो घमण्डले कति दिन काम गर्ला, सबैले चासोको साथ हेरेका छन्। तर उनले संसदमा छिर्ने नाम लिएका छैनन्। त्यसैले पनि सबै आक्रोश बनिरहेका छन्। यसैबीच आज प्रधानमन्त्री बालेन्द्र शाह, अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले र रवि लामिछाने 4 घण्टा भेटवार्ता गरेका छन्। प्रधानमन्त्री बालेन्द्र शाह बालेन, राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने र अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले मंगलबार जेठ 12 गते 4 घण्टा लामो भेटवार्ता गरे। सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा तीन नेताबीच आउँदो आर्थिक वर्ष 83-84 को बजेटका विषयमा छलफल भएको जनाइएको छ। यही जेठ 15 गते ल्याउन लागि बजेटमा थप घट गर्नुपर्ने विषयमा तीन नेताबीच संवाद भएको सभापति लामिछाने निकट स्रोतले जानकारी दिएको छ। सरकारको नीति तथा कार्यक्रमलाई कसरी प्रभावकारी बनाउने भन्ने विषयमा उनीहरूबीच छलफल भएको थियो। रासपा नेतृत्वको सरकारले ल्याउन लागेको पहिलो बजेटले दिने सन्देशका विषयमा गम्भीर छलफल भएको लामिछाने निकट स्रोतले जानकारी दिएको छ। बजेटमा छुट्याउनै नहुने विषयवस्तु प्राथमिकताको बारेमा तीन नेता बीच 4 घण्टा लामो छलफल भएको हो। रासपा नेतृत्वको सरकारले ल्याउने पहिलो बजेट कस्तो होला भनेर आम नागरिकले चासोका साथ हेरिरहनु भएको छ। त्यसैले यो भेटलाई अर्थपूर्ण रूपमा हेरिएको छ। स्रोतले जानकारी दिए अनुसार अब डाक्टर स्वर्णिम वाग्ले यसै पनि अर्थविज्ञ हुन्। उनी अर्थविज्ञ हुन् र अर्थविज्ञको रूपमा काम पनि गरिरहेका छन्। त्यसैले पनि अब उनले ल्याउन थालेको यो बजेटलाई निकै महत्वाकांक्षीका साथ हेरिएको छ, किनभने यो हेर्नै पर्ने अवस्था पनि थियो। उनी भनेको विश्वव्यापी रूपमा प्रख्यात व्यक्ति पनि हुन्। डाक्टर स्वर्णिम वाग्लेको एकदमै विश्वमा राम्रो छाप छ। उनी अर्थविज्ञ पनि हुन्। अहिले उनी नै नेपालका अर्थमन्त्री रहेका छन्। त्यसैले पनि निकै चासोका साथ हेरिएको छ। यो वर्षको अब बजेट कस्तो आउला, कस्तो पारित होला भन्ने विषयमा सबैको ध्यान आकर्षण भएको छ। संसदमा हर्क साम्पाङको अडान, प्रधानमन्त्रीलाई नल्याए मलाई बैठकबाट निष्कासन गरियो। श्रम संस्कृति पार्टीका सांसद हर्क साम्पाङले प्रतिनिधि सभा बैठकमा प्रधानमन्त्रीको उपस्थितिको माग गर्दै आफूलाई बैठकबाट निष्कासन गर्ने समेत सभामुखसँग आग्रह गरेका छन्। बुधबार प्रतिनिधि सभाको बैठकमा बोल्दै सांसद साम्पाङले लामो समयदेखि सदनमा प्रधानमन्त्रीको उपस्थितिको माग गर्दै आए पनि त्यसको सुनवाई नभएको भन्दै आपत्ति जनाएका छन्। उनले प्रतिनिधि सभा नियमावलीको नियम 15 को उपनियम 2 बमोजिम प्रधानमन्त्रीलाई तत्काल सदनमा उपस्थित गराएर जवाबदेही बनाउन सभामुखलाई जोरदार माग गरेका छन्। सांसद साम्पाङले सभामुखले प्रधानमन्त्रीलाई सदनमा उपस्थित गराउन रुलिङ गर्न नसके नियमावलीको नियम 31 को उपनियम 1 प्रयोग गरेर आफूलाई बैठकबाट निष्कासनको आदेश दिन समेत आग्रह गरेका छन्। संसदमा बोल्दै उनले धेरै दिनदेखि प्रधानमन्त्रीको उपस्थित माग गरिए पनि सभामुखले रुलिङ गरेर उहाँलाई ल्याउन नसकेको टिप्पणी गरेका छन्। उनले सभामुख सामु नियम 15 को 2 अनुसार प्रधानमन्त्रीलाई सदनमा जवाबदेही बनाउन ल्याउन नसके नियम 31 को 1 लागू गरी आफूलाई सदनबाट निष्कासन गरेर संसदको गरिमा बढाइदिन अनुरोध गरेका छन्। र संशोधनका क्रममा सांसद साम्पाङले लगातारको विरोधका कारण आफू सभामाझ एउटा बदमास विद्यार्थी जस्तो देखिन थालेको आत्मसमीक्षामा टिप्पणी गरेका छन्। उनले यसरी संसदको गरिमा कायम हुन नसक्ने बताउँदै सभामुखको पदीय बाध्यता र मजबुरी आफूले बुझेको उल्लेख गरेका छन्। यद्यपि उनले प्रधानमन्त्रीको उपस्थिति अनिवार्य रहेको धारणा राख्दै कि त नियम 15 को 2 प्रयोग गरेर प्रधानमन्त्रीलाई ल्याउनु पर्ने, कि त नियम 31 को 1 प्रयोग गरेर आफूलाई आजको बैठकबाट निष्कासन गर्ने आदेश दिनुपर्ने अडान दोहोऱ्याएका छन्। उनले आफू आज संसदमा रिसाउने र कराउने मुडमा नभएको प्रश्न पार्दै शान्त रूपमै आफ्नो माग संसदको अभिलेखमा जानकारी गराएको आफूले गराएको जानकारी दिएका छन्। चीन र पाकिस्तानको संयुक्त मन्तव्यपछि भारतको आपत्ति, जम्मू कश्मीर हाम्रो अभिन्न अङ्ग हो, अरूलाई बोल्ने अधिकार छैन। भारतीय विदेश मन्त्रालयले चीन र पाकिस्तानको संयुक्त मन्तव्यमा जम्मू कश्मीरको उल्लेख गरिएको विषयलाई अनुचित भन्दै स्पष्ट पार्न थालेको छ भने उनीहरूले गरेको संवादले औचित्यहीन बताएको छ। भारतीय विदेश मन्त्रालयका प्रवक्ता रणधीर जसवालले मंगलबार एक विज्ञप्ति जारी गर्दै यस विषयमा भारतको अडान स्पष्ट रहेको र सम्बन्धित पक्षमा र पक्षहरूमा यसबाट राम्ररी अवगत भएको बताएका छन्। प्रवक्ता जसवालले भने जम्मू कश्मीर र लद्दाख केन्द्र शान्ति प्रदेशहरू भारतको अभिन्न अङ्ग र अविभाज्य हिस्सा थिए र छन्, सधैँ रहनेछन्। कुनै पनि दोस्रो देशलाई यस विषयमा टिप्पणी गर्ने कुनै अधिकार छैन। भारतले चीन पाकिस्तान आर्थिक करिडोर परियोजनाको समेत कडा विरोध गर्दै यसलाई गैरकानूनी र भारतको सार्वभौमिक सत्ता र एवं क्षेत्रीय अखण्डताको उल्लङ्घन भएको बताएका छन्। यसका साथै विदेश मन्त्रालयले चीन र पाकिस्तान बीच सीमा पारी जलस्रोत सहयोगको मुद्दामा समेत प्रश्न उठाएका छन्। प्रवक्ता जसवालले भने हामीले चीन र पाकिस्तान बीच तथाकथित सीमापार जलस्रोत सहयोगको सन्दर्भ पनि देखेका छौँ। यी दुई देशबीच कुनै साझा सीमा नभएकाले यस्तो कथाकथित सहयोगको प्रश्न नै उठ्दैन। भारतले सन् 1963मा पाकिस्तान चीन बीच भएको तथाकथित सीमा सम्झौतालाई कहिल्यै मान्यता नदिएको समेत प्रश्न पारेका छन्। हालै पाकिस्तानका प्रधानमन्त्री शहबाज शरीफको चीन भ्रमणका क्रममा मंगलबार दुवै देशले एक संयुक्त मन्तव्य जारी गरेका थिए। उक्त मन्तव्यमा जम्मू कश्मीरको प्रसङ्ग उल्लेख गरिएको थियो। पाकिस्तानको विदेश मन्त्रालयद्वारा जारी गरिएको उक्त साझा मन्तव्यमा भनिएको थियो, पाकिस्तानले चीनलाई जम्मू कश्मीरको पछिल्लो स्थितिबारे जानकारी गरायो, जसमा चीनले यो विवाद पुरानो भएको र यसलाई संयुक्त राष्ट्र सङ्घको वडापत्र, सुरक्षा परिषदका प्रस्तावहरू र त्रिपक्षीय सम्झौताहरू अनुसार शान्तिपूर्ण तरिकाले समाधान गर्नुपर्नेमा जोड दिएको छ। मध्यपूर्वी एसियामा जारी द्वन्द्वले शिथिल बन्यो अर्थतन्त्र, आर्थिक सङ्कट थप गहिरो जोखिममा। विश्वव्यापी अनिश्चितता, व्यापार अवरोध र नीतिगत अस्थिरता लगायतका कारण सन् 2026मा विश्व अर्थतन्त्रको विस्तार सुस्त हुने अनुमान गरिएको छ। अर्थ मन्त्रालयले बुधबार सार्वजनिक गरेको आर्थिक सम्प्रेषण 2083/82-83मा भनिएको छ, सन् 2025मा प्रविधिमा आधारित लगानी हुँदै गएको वृद्धि अमेरिकी डलरमा हुँदै गएको अवमूल्यन र प्राय मुलुकको अवलम्बन गर्दै गएको अनुकूल वित्त नीतिबाट विश्व अर्थतन्त्रमा देखिएको गतिशील सन् 2026को फेब्रुअरी अन्त्यतिरबाट मध्यपूर्वी एसियामा जारी द्वन्द्वको कारण शिथिल बन्न पुगेको छ। युद्धको प्रभाव सन् 2026को मध्यसम्म कम हुँदै गएमा मात्र त्यसपछिको अवधिमा विश्व अर्थतन्त्रको अपेक्षित लक्ष्य समात्ने जनाइएको छ। मध्य एसियाको द्वन्द्वका कारण विश्व आर्थिक वृद्धि दर अघिल्ला वर्षभन्दा तुलनात्मक रूपमा न्यून हुने सम्प्रेषण अन्तर्राष्ट्रिय मुद्रा कोषले गरिसकेको छ। मध्यपूर्वी एसियाली द्वन्द्व थप लम्बिए ऊर्जा पूर्वाधार थप क्षति पुगेमा सन् 2026मा विश्व आर्थिक वृद्धि दर 2.0 प्रतिशतमा सीमित हुनेछ। विश्व उपभोक्ता मुद्रास्फीति 60% भन्दा माथि रहने जोखिम छ। विश्व बजारमा देखिएको अस्थिरता, आपूर्ति श्रृङ्खलामा परेको प्रभाव र इन्धन लगायत अन्य अत्यावश्यक वस्तुको मूल्यमा भएको वृद्धिका कारण विश्वव्यापी मुद्रास्फीति चाप परेको छ। भू राजनीतिक तनावका आन्तरिक व्यापार अवरोध पनि एवं हुन सक्ने यी र यस्तै देखिएको छ।